अब आज हामी लेसन 4 को बारेमा पढ्छौँ। यो लेसनमा हामीले समयको बारेमा पनि थोरै जानकारी लिन सक्छौँ। जस्तै टाइम भनेको छ, जापानिज भाषामा बजेलाई जी भनेर भनिन्छ, ओ क्लकलाई जी भनेर भनिन्छ र जहिले पनि यो नम्बरसँग लाग्ने गर्छ है, नम्बर प्लस जी भनेर। नर्मल्ली 1 बजे भन्न पर्यो भने इची जी, 2 बजे भन्न पर्यो भने नि जी, 3 बजे भन्नु पर्यो भने सान्जी हुन्छ। तर 4 र 9 बजेलाई भन्ने तरिका अलिकति भिन्दै छ। जस्तै हामीले इचिनी सान योन सी भनेर पढेका थियौँ, त्यसै तरिकाले यसलाई योन नभनेर 4 बजेलाई योजी भनेर भनिन्छ र 9 बजेलाई क्यु नभनेर हामी कुजी भनेर पढ्ने गर्छौँ है त। यसलाई चाहिँ याद गर्नुहोला। कति बजे भनेर क्वेसन गर्नु पर्यो भने नान्जी भनेर भन्ने गरिन्छ। जीको अगाडि नान लगायो भने नान्जी कति बजे, what time भनेर सोध्छ। अर्को छ मिनेट्स। मिनेट्सलाई चाहिँ जापानिज भाषामा दुई भागमा विभाजन गरिएको छ है, फुन र पुन। फुनमा पर्ने अङ्कहरू छन् 2, 5, 7 र 9। यो चारवटा अङ्कसँग 2, 5, 7 र 9 आयो भने यसको पछाडि फुन लाग्छ। तर 1, 3, 4, 6, 8, 10 र लास्टमा 0 आउने सबै अङ्कहरूमा पुन लगाइन्छ है त, नम्बर प्लस पुन। जस्तै तल इक्जाम्पल हेरौँ, 1 मिनट भन्न पर्यो भने इप्पुन हुने भयो है, इचिपुन होइन इप्पुन। यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। इची आएको छ भने त्यो इप्पुन हुन्छ। तर 2 मिनट हुने भयो निफुन, यसमा कुनै चेन्जेस छैन। सान 3 मिनट्सलाई भनिन्छ सामपुन, 4 मिनट्सलाई योमपुन, 5 मिनटलाई गोफुन है, 6लाई रोप्पुन, त्यसपछि 7लाई नानाफुन, 8 मिनटलाई है 8 मिनटलाई चाहिँ हाप्पुन, त्यसपछि 9 मिनट्सलाई क्युफुन है, र 10 मिनटलाई 10 मिनट्सलाई भन्नुपर्दा जिप्पुन अथवा जिप्पुन भनेर पनि भन्ने गरिन्छ। दुईटा मध्ये एउटा जुनसुकै भन्दा पनि फरक पर्दैन। र क्वेसन गर्दा नामफुन होइन नामपुन देशका भनेर गर्नुपर्ने हुन्छ। नामफुन होइन नामपुन भनेर भन्नुपर्ने हुन्छ। जापानिज भाषामा साढे, हाम्रो नेपाली भाषामा जस्तै 1:30, 2:30, 3:30 भने जस्तै जापानिज भाषामा पनि 30 मिनटलाई भन्नु पर्यो भने त्यसलाई हान भनेर भनिन्छ। जस्तै अहिले कति बज्यो, इमा नान्जी देशका भनेर सोधेको छ। र अहिले 4 बजेर 20 मिनट गएको छ भने योजी निजुपुन देश भनिन्छ। तर यदि 4 बजेर 30 मिनट गएको छ भने यसलाई हामीले योजी हान भनेर भन्ने गर्छौँ। अब अहिले कति बज्यो भनेर कसैले क्वेसन्स गर्यो भने त्यसको उत्तर दिनु पर्दाखेरि नम्बर प्लस जी है, कति बजेको छ, मानौ 4 बजेको छ भन्नु पर्यो भने 4 भन्दाखेरि यो जी, जी पनि राख्नु पर्यो र 20 मिनट छ भनेपछि निज्युपुन राख्नु पर्यो। यदि 21 हुन्थ्यो भने निज्यु इप्पुन भनेर भन्नुपर्ने हुन्थ्यो। त्यसपछि हामी अर्को हेरौँ, जस्तै अहिले टोकियोमा कति बज्यो अथवा कुनै देशमा कति बज्यो भनेर सोद्धाखेरि देशको नाम वा इमानान्जी देशका है त, टोकियो वा इमानान्जी देशका भन्यो भने टोकियोमा अहिले कति बज्यो भन्ने हुन्छ। नेपाल र जापानको समय 3 घन्टा 15 मिनटको फरक छ। नेपाल चाहिँ जापानभन्दा 3 घन्टा 15 मिनटले ढिला छ है त। अनि जस्तो हामीले समयलाई जहिले पनि दुई भागमा विभाजन गरिएको छ। भागमा विभाजन भन्दा पनि यसलाई चाहिँ समयलाई काउन्टिङ गर्ने मेथड चाहिँ दुई थरीको छ। एउटा चाहिँ 12 आवर्समा, अर्को चाहिँ 24 आवर्समा हामीले काउन्टिङ गर्ने गर्छौँ। यदि तपाईँले 12 आवर्समा काउन्टिङ गर्नुभयो भने हाम्रै नेपालकै कुरा गरौँ, इङ्ग्लिसमा भन्दा एएम र पिएम भनिन्छ है। बिहान 12 बजेसम्मलाई एएम, त्यसपछि 12 बजेबाट रातिको 12 बजेसम्म 11:59 बजेसम्म त्यो पिएम हुन्छ। त्यस्तै जापानमा पनि त्यस्तै गरेर एएमलाई गोजेन र पिएमलाई गोगो भनेर भन्ने गरिन्छ। यदि 12 घन्टाको मेथडमा गयौँ भने, काउन्टिङ मेथड चाहिँ 12 घन्टामा राख्यौँ भने त्यसलाई गोजेन र गोगो भनेर युज गर्न सकिन्छ। जस्तै बिहानको 4 बजेर 30 मिनट गएको छ, 4:30 एएम भनेर भनेको छ भने यसलाई भन्दा गोजेन योजिहान भनेर भन्न सकियो। तर दिउँसोको 4:30 भन्यो भने 4:30 पिएम भन्यो भने गोगो योजिहान भनेर भन्नु पर्यो है त। अब यसपछि हामी पढ्छौँ एकदमै महत्त्वपूर्ण यो लेसनबाट भबको बारेमा चाहिँ हामी पढ्न सुरु गर्छौँ है त। अब मास फर्मको बारेमा पनि थोरै जानकारी लिइहालौँ। भबको मास फर्म है त, भब मास भनेको भब हो, यसको अर्थ हुन्छ छु। जस्तै छुबाट बन्ने यसको अगाडि कुनै एउटा भब हुने भयो। खान्छु, बस्छु, पढाउँछु, पढ्छु, उठ्छु, जेसुकै पनि हुन सक्यो है त। तर एउटा क्रिया चाहिँ आउनु पर्यो। यसलाई हामीले चार भागमा चाहिँ विभाजन गरिएको छ भबलाई है त। एउटा present positive form, present negative form, past positive form र पास्टको नेगेटिभ फर्म भनेर चार भागमा विभाजन गरिएको छ। अब यो मासलाई चार भागमा विभाजन गरिएको छ भन्न खोजेको हो। यदि प्रेजेन्ट पोजिटिभ फर्ममा छ भने मास जस्ताको जस्तै हुन्छ। यदि प्रेजेन्ट नेगेटिभ फर्ममा छ भने मास मासेन हुन्छ। यदि यो चाहिँ पास्टमा गयो भने मासिता, पास्टको नेगेटिभ फर्ममा गयो भने मासेन देसिता हुन्छ। यसको अर्थ मासको अर्थ छु, मासेनको अर्थ दिन, मासिताको अर्थ एको थिएँ, मासेन देसिताको अर्थ एको थिइनँ भन्ने अर्थ आउँछ। जस्तै उदाहरण हेरौँ, ताबे मास, ताबे मास, मासको अगाडि के आयो? ताबे आएको छ। ताबे मास भन्दा बित्तिकै खान्छु भन्ने अर्थ आयो है त। छु भनेको चाहिँ यसरी मिलाएको हो। अर्को छ मासेन भन्ने। मासेनलाई बनाउँदा ताबे मासेन, पछाडिको मास मात्रै चेन्ज भएर के हुने भयो? मासेन हुने भयो। यसलाई चाहिँ मासेनलाई ताबे मासेन भन्दा खाँदिनँ भन्ने अर्थ आयो, प्रेजेन्ट नेगेटिभ भएको भएर। अब यसैको पास्ट भूतकालमा लग्यौँ भने एको थिएँ, जस्तै ताबे मासिता खाएको थिएँ। यसैलाई पास्ट नेगेटिभ फर्ममा लाँदाखेरि है एको थिएन, जस्तै ताबे मासेन देसिता है त। ताबे मासेन देसिता भनेको खाएको थिइनँ भनेर हुने भयो। यसपछि यसैलाई क्वेसन बनाउन पनि सकिन्छ। यसलाई क्वेसन बनाउन धेरै सजिलो छ। हामीले लेसन 1मा देशको पछाडि का थपेर क्वेसन बनाए जस्तै यसमा पनि मासको पछाडि मास, मासेन, मासिता, मासिताका यिनी चारवटै फर्ममा का थपिदियो भने त्यो हुन्छ क्वेसन बन्छ है त। जस्तै मासका, ताबे मासका खानुहुन्छ, ताबे मासेनका खानुहुन्न, ताबे मासिताका खानुभएको थियो अथवा र ताबे मासेन देसिताका खानुभएको थिएन भनेर यसरी बनाउने गर्छौँ। यसमा तपाईँहरूले थुप्रै इक्जाम्पल्सहरू बनाउन पनि सक्नुहुन्छ। जस्तै ताबे मास मात्रै नभएर नोमी मासको गराइ हेरौँ। नोमी मास भनेको के हो? पिउँछु है त। नोमी मास पिउँछु, यसलाई क्वेसन गर्दाखेरि नोमी मासका पिउनुहुन्छ भनेर क्वेसन गर्न सकियो। पिउँदिन भन्दा नोमी मासेन, पिउँदिन भन्दा नोमी मासेन, पिएको थिएँ नोमी मासिता है त, नोमी मास्ता, पिएको थिइनँ भन्दा नोमी मासेन देसिता, पिएको थिइनँ भन्ने हुने भयो है त। त्यसैलाई क्वेसन गराउँदा सबैमा का थपिदिनु भयो भने त्यो क्वेसन्स हुन्छ। त्यसपछि नि पार्टिकल्स, नि पार्टिकलको फर्स्ट केसको बारेमा हामी अध्ययन गरौँ। नि पार्टिकल लाग्ने धेरै छन् केसहरू है। अहिले चाहिँ यो लेसनमा फर्स्ट केसको बारेमा हामी अध्ययन गरौँ। कुनै निश्चित समयमा कुनै काम भएको छ भने उक्त समयको पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ। इक्जाम्पल भन्न खोजेको के भने कुनै निश्चित समयमा कुनै काम भएको छ र उक्त समयको पछाडि नि पार्टिकलको प्रयोग गरिन्छ भन्नुको अर्थ जस्तै म 5 बजे उठ्छु, यो 5 बजे उठ्नु चाहिँ के भयो भने समय निश्चित भयो है। वातासिवा गोजी नि ओकिमास। अब यहाँ समय चाहिँ यो गोजी भनेको निश्चित भएको भएर हामीले यसको पछाडि नि पार्टिकल्सको प्रयोग गर्यौँ। यसको पछाडि के काम भएको छ? 5 बजे उठ्ने काम भएको छ। काम चाहिँ के भयो? उठ्ने भयो। कति बजे? 5 बजे। समय चाहिँ के भयो? निश्चित भयो। यसरी चाहिँ नि पार्टिकल्सको प्रयोग गरिन्छ। यसपछि हामी पढ्छौँ, यसलाई अरू पनि इक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ। वातासिवा गोजिनी ओकिमास भन्ने जस्तै वातासिवा जिउजिनी नेमास है त। योरु जिउजिनी नेमास, म साँझ 10 बजे सुत्छु भनेर भन्न सकियो। त्यसपछि अर्को पढ्छौँ हामी कारा भनेको देखिबाट र मादे भनेको सम्म भन्ने हुन्छ है त। अब यसको चाहिँ अर्थ के भनेपछि काराको अर्थ देखिबाट, मादेसम्म, मादेको चाहिँ सम्म। यो चाहिँ समय र ठाउँमा कारा र मादेको प्रयोग हुन्छ। समयमा जस्तै 9 बजेदेखि 4 बजेसम्म है, 9 बजेदेखि 4 बजेसम्म। अर्को चाहिँ के छ भने बर्दियादेखि काठमाडौँसम्म, बारुदिया कारा काठमाडौँ मादे भनेर भन्दाखेरि पनि यहाँ चाहिँ के छ, कुजी भनेको समय, त्यसपछि योजी भनेको पनि समय, दुईवटा समयको बिचमा कुजी कारा योजी मादे 9 बजेदेखि 4 बजेसम्म। र अर्को छ यो लोकेसन दिएको छ कुनै ठाउँमा, बर्दिया कारा, बर्दिया भनेको एउटा फर्स्ट लोकेसन भयो होइन, त्यसपछि बर्दिया कारा काठमाडौँ मादे, बर्दियाबाट काठमाडौँसम्म भनेर भन्दाखेरि चाहिँ यसरी लगाउन सकियो। अब यसपछि हामी पढ्छौँ तो पार्टिकल है त। तो पार्टिकलको अर्थ त तपाईहरुलाई थाहा छ होला। तोको अर्थ चाहिँ एउटा र, अर्को हुन्छ सँग। जस्तै इक्जाम्पलमा राम र श्याम भन्नु पर्यो भने रामुसान तो श्यामुसान भन्ने भयो। दुईटा नाउनलाई जोड्दाखेरि चाहिँ तो लगाइन्छ। अर्को छ सँग, साथीसँग भन्दा पनि तोमोदाची तो है त। यसको इक्जाम्पल्स हेरौँ। रामुसान तो श्यामुसान वा तोमोदाची देश हैन। रामसान र रामजी र श्यामजी चाहिँ साथी हुन् हैन। वातासी वा चिची तो इकिमास, म बुवासँगै जान्छु भन्ने अर्थ आयो। र यो लेसनमा हामीले अझ एउटा पढ्नुपर्ने कुरा छ ने भन्ने। यो ने भनेको है अथवा यसलाई हामीले हगि भनेर पनि भन्न सक्छौँ। यसको अर्थ के हुन्छ भने समग्र रूपमा भन्दाखेरि आफ्नो फिलिङ्स, एक्सपेक्टेसन एड गर्नु पर्यो, कुनै चिजको बारेमा कन्फर्म गर्नु पर्यो भन्ने अवस्थामा प्रयोग गरिन्छ। यसलाई नेपाली भाषामा हाम्रो गाउँले भाषातिर, गाउँघरतिर भन्दाखेरि चेपारो घसेको पनि भन्ने गरिन्छ। जस्तै यसको चाहिँ अर्थ खासमा के हुन्छ भने नर्मल्ली हामी कतै जाँदाखेरि कसैसँग नचिनेको मान्छेसँग एउटा बोलीचाली कम्युनिकेसन अगाडि बढाउँदाखेरि एउटा बोल्ने बहाना पनि हुन्छ। जस्तै आजको मौसम कस्तो न्यानो छ है भनेर भन्नु पर्यो भने क्योनो तेङ्की वा आताता खाइदेस्ने भनेर यत्तिकै बिना रिजन हामी यत्तिकै एउटा कम्युनिकेसन बढाउनको लागि नचिनेको मान्छे भए पनि यत्तिकै बोल्दाखेरि चाहिँ यस्तो अवस्थामा नेको प्रयोग गरिन्छ। यो चाहिँ जहिले पनि देशको पछाडि लाग्छ। सामुई देस्ने, आचुई देस्ने भनेर भन्न सकिन्छ। यहाँ दिएको छ के वा आचुई देस्ने, आज गर्मी छ अघि भनेर भनिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट्स गर्न नबिर्सनुहोला। अब नयाँ नयाँ भिडियो लिएर छिट्टै आउनेछु। आजको लागि हस्त धन्यवाद।